कुनै पनि कार्यक्रमहरू औपचारिकता रूपमा जानु पर्दाखेरि अध्यक्षको आवश्यकता पर्ने भएकोले हामीलाई यस अध्यक्षताको आसन ग्रहणको लागि घोराही उपमहानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विष्णुमणि दाहालज्यूलाई वडा अध्यक्षको आसन सरी अध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, ह्याप्पी तिज है।
धन्यवाद वडा अध्यक्षज्यू। यसै गरी घोराही उपमहानगरपालिकाको उपप्रमुख सीता न्युपानेज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीसस सदस्य लोकी विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको रूपमा वडा नगर कार्यपालिका सदस्य दिल्लीबहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा वडा सदस्य फतेबहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 5 को महिला सदस्य तुलसा खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा पूर्व गाविस अध्यक्ष कृष्णबहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा सचिव लक्ष्मण अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बाबा यता आउनु न, यता।
यसै गरी अतिथिको आसन ग्रहणको क्रममा वन इकाइ धरना समितिको तिलविक्रम पछाइज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। को अध्यक्ष रेशम बहादुर डाँगीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपेन्द्र सामुदायिक वनको अध्यक्ष भोजराज राउतज्यूलाई पनि अध्यक्षताको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा समाजसेवी भीमकान्त दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस निमावि ललितपुरका प्रधानाध्यापक दामोदर लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष शिवा कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धर्नाली सहकारी संस्थाको अध्यक्ष वा प्रतिनिधि जो आउनुभएको आशाराम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सञ्चारकर्मी भाइ, टेलिभिजनको सञ्चारकर्मी भाइलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयका सम्पूर्ण शिक्षकहरू र सम्पूर्ण 1 देखि 7 1 देखि 9 नम्बर वडासम्मका वडाबाट पाल्नुभएका दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनी दाजुभाइ सम्पूर्णमा हार्दिक स्वागत र आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो गरिब समग्र सोसल कार्यक्रमको सामाजिक परिचालक सम्झना धितालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सामाजिक परिचालक सीता केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवा शर्मा पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस तिज मिलन कार्यक्रममा आयोजक टिमको रूपमा लालीगुराँस सहकारी संस्थाको तर्फबाट हामी आफै आयोजित कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। त्यसको लागि हाम्रो लालीगुराँस सहकारी संस्थाका टिम लगायत गाउँ विकासका साथीहरू र सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत गर्दै बबई महिला सामुदायिक वनको अध्यक्ष भीमा डिसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज को यस तिज मिलन कार्यक्रमको स्वागत भाषणको लागि म भीमा डिसीज्यूलाई अनुरोध गर्दछु।
आजको यस हाम्रो तिज मिलन कार्यक्रमका अध्यक्ष वडा कार्यालयका अध्यक्षज्यू र नगरपालिकाबाट आउनुभएका प्रमुख अतिथि उपमेयरज्यू र जिल्ला समन्वय समितिका सदस्यज्यू र वडा कार्यालयका अध्यक्षज्यू, सम्पूर्ण वडा कार्यालयका सम्पूर्ण प्रतिनिधिज्यूहरू, यस कार्यालयमा उपस्थित हुनुभएका हाम्रा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस विद्यालयका प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण हाम्रा वडा कार्यालयका सचिवज्यूहरू र यहाँ आउनुभएका दिदी बहिनी ज्यूहरू लगायत साना साना भाइ बहिनीहरूलाई मेरो तर्फबाट र मेरो हाम्रो संस्था लालीगुराँसको तर्फबाट स्वागत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यसमा आसीन हुनुभएका अतिथिज्यूहरूबाट नाचेर उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले ताली बजाइदिनुहोस्। धन्यवाद।
प्रमुख अतिथि घोराही उपमहानगरपालिकाका उपमेयर सीता सिग्देलज्यूबाट कार्यक्रमको नाचेर उद्घाटन गरिसक्नु भएको छ। र आजको कार्यक्रम विशेष गरी वडा स्तरीय कार्यक्रम हो र आज हरेक टोल बस्तीबाट ग्रुपमा हामीले चाहिँ नृत्य प्रतियोगिता राखिएको छ र उक्त नृत्य प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय आउने टोलीलाई सामान्य पुरस्कारको व्यवस्था पनि आयोजकले गरेको छ। त्यसकारण जति पनि आजको यो तीज विशेष कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो आयोजकलाई आफ्नो ग्रुपको नाम दर्ता गराइदिन हुन म जानकारी गराउँछु। रूपमा एकल जो प्रतियोगितात्मक रूपमा हुने छैन, त्यो स्वस्फूर्त रूपमा हामीले मञ्चलाई खुला गर्नेछौँ। त्यसको पनि आयोजकले व्यवस्था गरेको छ भन्ने कुराहरू जानकारी अहिलेलाई मैले यति नै गराएँ। धन्यवाद।
अतिथि नगर कार्य समितिको सदस्य दिल्ली बहादुर नेपालीज्यूलाई आफ्नो भनाइसहित स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मिलन कार्यक्रमका आदरणीय अतिथिज्यू, सभापतिज्यू, आजका प्रमुख अतिथि घोराही उपमहानगरपालिका उपमेयर सीता सिग्देल न्यौपानेज्यू, अन्य अतिथि वडा प्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि, यस विद्यालय परिवार, तीज मिलन कार्यक्रममा सहभागी हुनुभएका आदरणीय दिदीबहिनी, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज म धेरै बोल्ने पक्षमा छैन। हाम्रो देश नेपाल 101 जाति र 92 भाषा भएको देश, त्यसमा पनि हिन्दू धर्म अवलम्बी देश। हिन्दूको मान्यता अनुसार यो हरितालिका तीज हाम्रा दिदीबहिनीहरूको, हाम्रा चेलीबेटीहरूको महान चाडको रूपमा हामी लिने गर्छौँ। त्यही मान्यताको आधारमा घर घरमा स्थानीय सरकारको अनुभूति होस् भन्ने मान्यताका आधारमा नेपाल सरकारबाट अर्थात् वडाबाट बजेट छुट्याई हाम्रा दिदीबहिनीहरूलाई पनि एउटा मनोरञ्जन दिनुपर्छ भन्ने मान्यताको आधारमा सिङ्गो साबिक धर्म गाविस हाल उपमहानगरपालिका वडा नम्बर 5 का दिदीबहिनीहरूको उपस्थिति देख्दा अर्को साल यो बजेट के गर्ने हो भन्ने हामीलाई एउटा खुल्दुली लागेको छ। पूर्ण उपस्थिति नदेख्दा हामी अलि आत्मग्लानी छौँ। त्यसैले हाम्रो उपस्थिति अलि भइदिएको भए अर्को साल अलि बजेट पनि थप्नुपर्छ भन्ने पनि हाम्रा जोस जाँगर लाग्ने थियो। यही भन्दै आज हामी धेरै यो मन्तव्यतिर जाने छैनौँ। दिदीबहिनीहरूको नाच, यो प्रतिस्पर्धात्मक नाच प्रतियोगिता पुरस्कार सहितको प्रतियोगितामा हामी सबै उत्सुक छौँ। हामी सबै त्यहीतिर हाम्रो ध्यान गएको छ। त्यसैले गर्दा हामी वक्तातिर नगई आफ्नो भनाइ, आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
हाम्रो स्वागत मन्तव्य दिएर जानुभएको छ डिलीबहादुर नेपालीज्यू। साँच्चै भन्दा उहाँले भन्नुभएका कुराहरू हामीलाई मार्मिक लागिरहेको छ। हाम्रो महिला दिदीबहिनीहरू यति धेरै जुट्नुपर्ने आज यस्तो विशेष दिनमा अलिकति यसलाई म ब्रिफिङ के माने गर्छु भने तिज पनि नजिकै भयो, सबै साथीहरू अलि टाढाका माइत जाने अवसर पनि भयो, त्यसकारण पनि अलिकति थोरै जुट्नु भयो। एउटा त्यो पछि मैले ठान्दछु भने अर्को कुरा के ठानिरहेको छु भने गाउँघरको कामकाज यताउता गर्दा गर्दा उनीहरू आउने टाइम भनेकै 1 बजे 2 बजे गर्नुहुन्छ होला, जान पनि आत्तिने आउन पनि ढिला गर्ने, यो कारण पनि मैले अवगत गराएँ। यसै गरी उहाँले धेरै राम्रो कुराहरू भनेर जानुभएको छ। यो कुराहरूलाई मध्यनजर गर्दै अबका दिनहरूमा पनि अलि साथीहरू जुट्ने जमर्को गर्नेछौँ, जुटाउने प्रयास गर्नेछौँ भन्दै आजको जिल्ला समन्वय समितिको सदस्य लोकी विकज्यूलाई पनि आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, त्यसै गरी अतिथिज्यूहरू लगायत यहाँ विभिन्न तह तबकाबाट पाल्नुभएका सम्पूर्ण व्यासमा आसीन अतिथिज्यूहरू, समाजसेवी, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक लगायत यहाँ सम्पूर्ण उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सर्वप्रथम हरितालिका तीजको शुभ अवसरमा चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुख, शान्ति र समृद्धिसँगै हाम्रो हरितालिका तीज हाम्रो संस्कृतिलाई संरक्षण गरौँ भन्ने सन्देश पनि दिन चाहन्छु। र यो कार्यक्रम तीजको लगत्तै तीजकै सन्दर्भमा तीज मिलन कार्यक्रम भनेर जुन आयोजक कमिटी यो वडा कार्यालयले एउटा जमर्को गर्यो भर्नावासी दिदीबहिनीहरूको लागि यो कार्यक्रमको जुन आयोजना गर्यो त्यसको लागि आयोजक कमिटीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा शुभकामना मन्तव्य दिने सन्दर्भमा थोरै केही कुरा बोल्ने अनुमति पनि चाहन्छु कि कार्यक्रम सञ्चालन भइसकेपछि अर्थात् सञ्चालन गर्ने बेलामा केही कमी कमजोरी अवश्य पनि हुन्छन् नै, त्यसलाई हामीले त्यति ठुलो मान्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने व्यस्त समयको बावजुद भोलि मात्रै दर्खाने दिन माइतीमा जाने हामी विशेष त दिदीबहिनीहरूको जुन चलन छ त्यो चलनले गर्दा पनि हिजोको दिन बुवाको मुख्यालय दिन त्यसलाई त्यही सन्दर्भलाई जोडेर पनि अलिकति सहभागिता कम भयो कि भन्ने मैले महसुस गरेको छु। तर पनि यो जति पनि सहभागिता छ यो असाध्यै अर्थपूर्ण र सम्मानजनक सहभागिता छ भन्ने मैले ठानेको छु। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो दिदीबहिनी मात्रै होइन, यसमा चाहिँ दाजुभाइहरूले धेरै ख्याल गर्नुपर्ने कुरा छ कि दिदीबहिनीहरू बिचमा जुन विकृति, विसङ्गति, गहना, लुगा कपडादेखि ल्याएर खानपिनदेखि ल्याएर हरेक कुरामा जुन प्रतिस्पर्धा पछिल्लो समयमा जुन प्रतिस्पर्धा भइरहेको छ त्यो प्रतिस्पर्धाले चाहिँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुभन्दा पनि विकृतितिर उन्मुख गराउँछ। त्यसकारण हामी यति सचेत भएर सभ्य सरल तरिकाले सहज तरिकाले हाम्रो संस्कृतिलाई कसरी संरक्षण गर्न सक्छौँ त्यो सन्दर्भलाई हामीले बुझ्नु अत्यन्त आवश्यकता छ। त्यस कारणले गर्दा दिदीबहिनीहरूले पनि महँगो कपडा गरगहना भन्दा पनि सादा र सरल रूपमा तीज मनाउने जमर्को गरौँ। र यहाँ दाजुभाइहरूले पनि तीजको अवसरमा धेरै तीजकै अवसरमा धेरै दिदीबहिनीहरू माइत जाने, घरको श्रीमती आमा दिदीबहिनीहरू माइत जाने त्यही मौका छोपेर घरमा विभिन्न किसिमका क्रियाकलापहरूमा संलग्न हुने, त्यसैले केही घटनाहरू पनि हामी सञ्चारहरूबाट विगतका दिनहरूलाई हेऱ्यौँ भने पनि सुन्न पाउने, देख्न पाउने जुन किसिमको त्यो विकृतिहरू छ, जस्तै जुवा तासको विकृति छ, धुम्रपान मद्यपान लगायत जुन किसिमका यस्ता विकृतिहरू छन् त्यसलाई यो चाडपर्वको बेलामा मौका छोपेर होइन, हामी एउटा सभ्य नागरिक कसरी बन्न सक्छौँ, सभ्य समाजको निर्माण हामी कसरी गर्न सक्छौँ त्यो विषयलाई मध्यनजर गरेर सहज तरिकाले हाम्रो दिदीबहिनीहरूलाई सहयोग गर्नुहोस्। वर्ष दिनको हरितालिका तीज कसरी सहयोग गर्न सक्नुहुन्छ, व्यवहारले सहयोग गरेर दिदीबहिनीहरूलाई खुसी बनाउने एउटा जमर्को गर्नुहोस् भन्ने अनुरोध गर्दै फेरि पनि सम्पूर्ण महानुभावहरूलाई यो हरितालिका तीजको धेरै धेरै शुभकामना दिँदै सहज सरल तरिकाले हाम्रो संस्कृतिलाई संरक्षण गर्ने प्रयास गरौँ, सबैको एकताबद्धताका साथ हामी अगाडि बढौँ भन्दै यही सन्देशसँगै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मन्तव्य गरिरहँदाखेरि नराम्रो फिल हुन सक्छ, त्यसकारणले मादलको साथीहरू अगाडि हुनुहुन्छ भने आइदिनुहोस्, केही गीत गाएर अतिथिहरूलाई देखाइदिन अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घको प्रदेश नम्बर 5 को संयोजक अर्जुन कुमार योगीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरूको नाम भन्न चाहिँ सक्दिनँ किनभने नाम मलाई ठ्याक्कै थाहा नहुन सक्छ। साथीहरू, मैले गोमतीलाई लिडर गराएर अगाडि आइदिएर गीत गाइदिनुहोस् र नाच्ने साथीहरू पनि तकम तयार भएर अगाडि आइदिनुहोस्, किनभने नाच्ने जस्तै गीत गाउनुहुन्छ। ती जो सबैजना नाच्नुपर्छ, गाउनुपर्छ र समितिका साथीहरूले पनि नाच गर्नमा सहयोग गर्नुहोस्, साथीहरूलाई भन्नुहोस्। सुरुको अवस्थामा अलिकति लज्जित महसुस भएको होला। साथीहरू नाच
किन
प्रतियोगिता पनि छ। प्रतियोगिता हुन गइरहेकोले हामीले निर्णायक टिमको खडा गर्नुपर्ने हुन्छ। निर्णायक मण्डलीमा हामीले यसै गरी म अतिथिको आसन ग्रहणको क्रम जोड्न जाँदैछु। हाम्रो गायक खड्ग शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी निर्णायक मण्डलीमा पनि खड्ग शर्माज्यूलाई, फतेबहादुर सिमाली, निर्मला शाह तिनजनाको टिम निर्णयमा राखेका छौँ। उहाँहरू निर्णयको लागि तयारी भइदिनु होला।
भने जस्तै हाम्रो जो नृत्य प्रतियोगितामा भाग लिने महिला दिदीबहिनीहरू ग्रुपको हिसाबले नाच छुट्टै गीत छुट्टै हुँदैन, नाच अलग गीत छुट्टै हुँदैन, नाच गीत सामूहिक रूपमा आउनु पर्यो कि। अब मैले यहाँ दर्ता गराएको के देखेँ भने गीत छुट्टै नाच्ने छुट्टै त्यसरी हुँदैन, गीत नाच एउटै टोलीबाट आउनु पर्यो। त्यसरी त्यो आएकोलाई चाहिँ त्यसमा समावेश हुन्छ प्रतियोगितात्मकमा। अब नाच गीत छुट्टै किसिमले यहाँ नाम टिपाउनु भएको छ, त्यहाँहरूलाई चाहिँ प्रतियोगितामा हुँदैन कि उहाँहरू चाहिँ त्यत्तिकै त्यो बिना अप्रतियोगी भनौँ न त्यसलाई, त्यो प्रतियोगितामा हामीले गर्दैनौँ। त्यसकारण नाच गीत एउटै ग्रुप भएर आउनु पर्यो, मैले त्यो जानकारी गराएँ। र जति पनि यस आजको यो तीज महोत्सवमा जति पनि यहाँ ग्रुपको हिसाबले सहभागी हुनुभएको छ उहाँहरूको मूल्याङ्कन गर्नुको लागि आयोजक कमिटीले 3 जना निर्णायक मण्डलमा आयोजक कमिटीले नाम राखेको छ। म निर्णायक मण्डलीको नाम सुनाउन गइरहेको छु। खड्ग शर्मा, जो हाम्रै स्थानीय व्यक्ति पनि हुनुहुन्छ, उहाँ स्वर्गद्वारी एफएममा प्राविधिक रूपमा कार्यरत पनि हुनुहुन्छ। अहिले यो पछिल्लो चरणमा आएर चर्चित लोकगायकको रूपमा उहाँलाई हामीले चिन्छौँ। त्यसकारण मैले उहाँलाई निम्ता गरेको थिएँ। जसरी पनि हाम्रो स्थानीय भाइ भएको हुनाले जसरी पनि आजको यो कार्यक्रममा आइदिनुपर्छ भनेर मैले आफै निम्ता गरेको थिएँ। आफ्नो कार्य व्यस्ततालाई पनि थाती राखेर भाइ आउनु भएको छ, हामीले उहाँलाई निर्णायक मण्डलीमा राखेका छौँ। त्यसै गरी फतेबहादुर सिमाली यसै विद्यालयका टिचर हुनुहुन्छ। त्यसै गरी निर्मला शाह, 3 सदस्य हामीले निर्णायक मण्डल तोकेका छौँ। र निर्णायक मण्डलले विशेष गरी लय, गीतको बोललाई प्राथमिकता दिनुहुनेछ। त्यसै गरी अभिनय, नाच्ने कलाकारको अभिनय, नाचको प्रस्तुति र त्यसमा अब गीत, सङ्गीत र वाद्यवादन यी सबै मिलेको हुनुपर्छ। र त्यसैमा आधारित अभिनय, प्रस्तुति र गीतको बोलको आधारमा उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। मैले त्यो कुरा जानकारी गराएँ।
प्रमुख अर्जुन कुमार योगीज्यूलाई पनि आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमला गिरीज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन आदरणीय अतिथिगण, आजको यस तीज मिलन कार्यक्रममा सहभागी हुन आउनुभएका महिला दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका शिक्षक साथीहरू, यो चाडको अवसरमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले यो चाडलाई अत्यन्त सौहार्द रूपमा, सभ्य रूपमा, भव्य रूपमा र हाम्रो नेपाली परम्परा र संस्कृतिको संरक्षण र जगेर्ना गर्ने सन्दर्भमा जोडिएर यसलाई संरक्षणको बाटोमा लग्ने गरिकन यो पर्व मनाउन सक्नुहोस्। म नेपाल शिक्षक सङ्घ 5 नम्बर प्रदेशको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजभोलि तीज पर्व मनाउँदैछौँ। करिब 1-1.5 महिना भइसक्यो हामी तीज मनाइरहेका छौँ। यो मनाउँदै गर्दा यसभित्रका सकारात्मक पक्षहरूलाई उकर्दै, यसभित्रका नकारात्मक पक्षहरूलाई फ्याँक्दै एउटा असल समाज र परिष्कृत समाज निर्माणको बाटोमा हामीले यो पर्वलाई विकास गर्न सक्यौँ भने यो पर्व अझ सार्थक र अझ सहयोग सिद्ध हुन्छ भन्ने मलाई लाग्छ। यो यति कुरा बुझ्नेहरू तपाईँहरू यहाँ हुनुहुन्छ। हामीले जोड्दै लग्नुपर्ने हामीसँग त्यत्तिकै दायित्व छ र हिजोको जुन एउटा मूल मौलिकता हो, हिजोको जुन मौलिक विशेषता बोकेको यो तीज हो, त्यो तीजलाई हिजोको पुर्खाले आजको पुर्खामा हस्तान्तरण गर्नुभएको छ र आजको पुर्खाले त्यही रूपमा हिजोको जुन मौलिकता हो त्यही मौलिकताको रूपमा अब यो पुर्खाले आउने पिँढीलाई हस्तान्तरण गर्ने दायित्व हाम्रा।
बीचमा रहेको छ। कतै हस्तान्तरण गर्दै गर्दा हाम्रो यो मौलिकताको यो महान चाड तीज हरितालिकामा कहीँ प्रश्न नआओस्, कहीँ नराम्रो रूपमा मान्छेले बुझ्ने अवसर प्राप्त नगरून्, त्यो ढङ्गले आउने पुस्तामा हस्तान्तरण मात्रै गर्न सक्यौँ भने यसले आउने जेनेरेसनलाई पनि, आउने पुस्तालाई पनि एउटा मौलिक हरितालिका तीजको बारेमा राम्रै उद्घाटन गर्न सक्छ भन्ने मलाई लाग्छ। सार्थक बन्न सकोस्, कम्तीमा बिसाउने मन बिसाउने भारी बन्न सकोस्, आफ्ना दुःख बिसाउने भारी बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सङ्घर्ष गर्नुपर्ने र हामीले सोच्नुपर्ने कुरा पनि यति बेला आइसकेको छ। अलिकति यो तीजकै अवसरमा भए पनि म थोरै कुरा भन्न चाहेँ। हाम्रो दिदीबहिनीहरू कति ठाउँमा कस्तो किसिमको अवस्थामा छ, हरेक मिडियामा सुन्नुभएको होला। त्यो कुराहरूबाट बच्नको लागि पनि हामी सङ्घर्ष गर्नुपर्छ, अलि जमर्को गर्नुपर्छ भन्ने कुराहरू भन्दै आज हाम्रो प्रतियोगी साथीहरूले अझै पनि नाम लेखाउन सक्नुहुनेछ। अझै कोही भाइ बहिनीहरू गीत गाउन चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ भने अझै सम्पर्क गर्नुहोस्, नाम लेखाउनुहोस् र प्रतियोगितामा भाग लिनुहोस् भन्दै एउटा अप्रतियोगी गीत गाएर नाचेर देखाइदिन हुन अनुरोध गर्दछु साथीहरूलाई।
किन्न मन छ नि पसलैमा गएर, साडी किन्न मन छ नि पसलैमा गएर, पसलैमा गएर, पसलैमा गएर, पसलैमा गएर, पसलैमा गएर।
तिजको भाकामा हो, अरू भाकामा चाहिँ होइन। त्यो गीतको लागि फेरि गीत गाउनुहोस् भन्दै हस्तान्तरण गर्ने गीत गाउनुहोस्।
एउटा दुईटा प्रतियोगिता सुरु गर्छौँ, त्यसपछि फेरि मन्तव्यको क्रम जोड्नेछौँ भन्दै हामी प्रतियोगितामा भाग लिन नाम टिपाउनुभएका साथीहरूलाई अगाडि आउन अनुरोध गर्दछौँ। म भाग लिनको लागि नाम टिपाउनुभएका साथीहरूको नाम भन्न गइरहेको छु। सिसवानी टोल पूजा पुन, लक्ष्मी थापा र खिमा पुन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी हुनको लागि मैले यो हाम्रो पूजा पुन, लक्ष्मी थापा र खिमा पुनलाई प्रतियोगिताको लागि गीत गाउन अगाडि आउन अनुरोध गरेँ। सिसवानी टोल समूहको साथीहरू
निर्णायकहरू हेर्दै हाल्दै नम्बर नगरौँ लगा।
पूजा पुन, लक्ष्मी थापा, खिमा पुन
सबै एक ठाउँमा बसेको छ यार।
अगाडि आइदिन अनुरोध गर्दछु।
खड्का।
आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हो आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हजुर, धन्यवाद सञ्चालिकालाई। अनि त्यसै गरी सर्वप्रथम त यस सभाका सभापति, त्यसै गरी प्रमुख अतिथि, निर्णायकमा रहनुभएका निर्णायकहरू र यस तीज मिलन कार्यक्रम आयोजना सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले एउटा सानो गीत गाउन गइरहेको छु, राम्रो भए पनि नराम्रो भए पनि ताली गाली दिनु होला, म गाउँछु र वाद्यवादक साथीलाई मादल मुरली बजाउनको लागि अनुरोध गर्छु र नाच्नेहरू अगाडि आइदिनु होला, नाचिदिनु होला। टिकिया मेरो टिलिकै टल्कने, टिकिया मेरो टिलिकै टल्कने, नगर बयान कालो कुसाको, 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 नगर बयान कालो कुसाको।
नाच पनि देखाउन अनुरोध गरेँ। साथीहरू गीतमा धेरै राम्रो नाच्न मन परिरहेछ भन्ने कुरा सुन्दा सुन्दै त्यसकारण मैले यहाँनिरको भुइँमा बसिरहेको टिमलाई माइक हस्तान्तरण गरेँ गीत गाउन अनुरोध गर्दै। नाच्नको लागि भाग लिनुभएका बहिनीहरूले पनि यो गीतमा आएर नाचिदिनु हुन अनुरोध गर्दछु।
अब यहाँ नाच्ने ग्रुप आइसक्यो, गन्जोरी नाच्ने ग्रुप आइसक्यो। अलि नाच्ने मान्छे नचाहेको नचाहेको।
गर्दछु। यसै गरी अर्को गाउने साथी अगाडि आएर तयारी हुन अनुरोध गर्दछु र अब गीतको लागि तयारी हुनुहोस्।
को साथी आउने त्यो नाम भन्नु।
वर्षौँदेखि
हाम्रो चुनावमा हिँड्नेलाई यिनीहरूले मार्केट ल्याएको थियो।
ए पुष्पा,
माहिर नाच्ने पुष्पा पनि हो, अति नाच्ने। यति गरिदिनु गनिमा तिमीले, यति गरिदिनु गनिमा तिमीले। तिन खुट्टा गन्न पर्यो नि तिमीले।
धन्यवाद, साथीहरूको टाइम सकिनु हुनुहुन्थ्यो। अब यसै गरी अर्को साथीलाई पनि हामी प्रतियोगिताको लागि भाग लिन अनुरोध गर्नुभन्दा अलिकति अगाडि हामी अप्रतियोगी गीतमा नाच्न र रमाउनको लागि मैले अनुरोध गरेँ, गीत बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्।
अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो साना किसान सहकारी संस्थाको उपाध्यक्ष पुष्पा ओलीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो प्रतियोगिताको कार्यक्रम सकिएको जानकारी गराउन चाहे। यसै गरी हाम्रो प्रतियोगिता भइरहेको थियो, त्यो टिमहरूबाट प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने साथीहरूको नाम घोषणा गरिदिनको लागि हाम्रो कलाकार खड्ग निर्णायक मण्डलका खड्गबहादुर सर, खड्ग शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। गीत गाइदिएर जानुहुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला भर्ना गाविस वार्ड नम्बर 5 सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो अर्जुन दाई, विष्णु दाई बोलाउनु भयो, सम्झिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धेरै कुरा गरेर म छिट्टै जानु पनि पर्नेछ। प्रतियोगितामा भाग लिने तेस्रो चाहिँ भइसक्नु, जो पनि भइसक्नुभयो, तिनजना मात्रै हुनुहुन्छ। थर्ड हामीले भन्नै पर्दैन, पक्कै एकजना थर्ड हुनुभएकै छ। सबैले राम्रो गाउनु भएको थियो। हामी तिनजनाले।
छान्दाखेरि नम्बर फरक फरक पनि पर्न गयो होला। फर्स्ट आउँछु भने सेकेन्ड हुनु भयो होला, सेकेन्ड भने फर्स्ट हुनु भयो होला, सबैलाई फर्स्ट हुने रहर हुन्छ। जसरी हामीले गऱ्यौँ त्योमा चित्त बुझाउनु होला भन्न चाहन्छु, किनभने हामी तिनजनाको नम्बरलाई जोडेर यहाँ ल्याइएको हो। अलिकति विशेष गरी तपाईँहरूले जस्तो तिजको गीत प्रतियोगिता भएको बेलामा चाहिँ आफूले शब्दहरू आफै लेखेको भए अझ राम्रो हुन्थ्यो। लय नआए पनि शब्दहरू आफूले लेखेर ल्याएको भए अझ राम्रो हुने। लय बनाउन गाह्रो भए पनि शब्दहरू चाहिँ लेख्न सक्नुहुन्थ्यो होला सायद। अब त्यो जानकारी भयो कि भएन यहाँलाई। त्यसकारण अब शब्दमा नम्बर कसरी दिने भन्ने पनि अप्ठ्यारो भयो कि हामीलाई। तपाईँहरूले अब जस्तो रेडियोबाट बज्ने गीत गाइसकेपछि त शब्द उहाँकै भयो, त्यो पनि गाह्रो भयो नम्बर दिँदाखेरि। नृत्य कसैको नृत्यमा अलिकति धेरै नम्बर भयो होला, कसैको प्रस्तुतिमा बढी नम्बर भएको होला, जे जस्तो छ स्वीकार्नु होला। हामी थर्ड चाहिँ फेल चाहिँ कसैले बनाएको छैनौँ है, फेरि फर्स्ट सेकेन्ड थर्ड निकालेको छौँ, फेल बनाएको छैनौँ। प्रथम चाहिँ बसन्ता टोलसम्म हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी द्वितीय कप्तान टोलसम्म हुनुभएको छ र तृतीय सिस्वानी टोलसम्म हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वरको मात्र मूल्याङ्कन गरेको छैन, शब्द नृत्य सबै मिलाउँदाखेरि त्यस्तो भएको हो। नाच्नको लागि अगाडि आइदिनु होला दिदीबहिनीहरू कोही हुनुहुन्छ भने। महँगी बढेर छोयो हिमाल चुचुरो, महँगी बढेर छोयो हिमाल चुचुरो, किनेर खाइसक्नु छैन केही कुरो, लीला हेर न नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, हे लीला हेर न कस्तो आयो नयाँ जमाना। घुम्दैछु म त घोराईको बजार, घुम्दैछु म त घोराईको बजार, आउँदैछ मेरो नाचो बरिलाई, आउँदैछ मेरो नाचो बरिलाई, आउँदैछ मेरो नाचो बरिलाई। हजारको तरकारी आउँदैन एक कुना, हजारको तरकारी आउँदैन एक कुना, गरिब दुखीको हालत के होला, लीला हेर न नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना। घुम्दैछु म त तुलसीपुरको बजार, घुम्दैछु म त तुलसीपुरको बजार, आउँदैछ मेरो नाचो बरिलाई, आउँदैछ मेरो नाचो बरिलाई, आउँदैछ मेरो नाचो बरिलाई। अब एउटा माया आयो तिजको मेला, कति सुन्नु नि? मेरी सानी चिटिकै परी, मेरी सानी चिटिकै परी, लै लै माया आयो तिजको मेला, लै लै माया आयो तिजको मेला, लै लै माया आयो तिजको मेला। सँगसँगै कुम जोडी जोडी, सँगसँगै कुम जोडी जोडी, लै लै माया नाचौँ यसै बेला, लै लै माया नाचौँ यसै बेला, लै लै माया नाचौँ यसै बेला। पानी उसै नै रहेछ, लै लै माया चञ्चले त्यो पानी, लै लै माया चञ्चले त्यो पानी, लै लै माया चञ्चले त्यो पानी।
लिडरको तर्फबाट उहाँले प्रथम, द्वितीय, तृतीय हुने साथीहरूको नाम सुनाएर जानुभएको छ। अब हाम्रो यो।
कार्यक्रमलाई पुरस्कार वितरणको कार्यक्रम रहन गएको छ र हाम्रो कार्यक्रम चाहिँ पुरस्कार सकिए पनि रहिरहनेछ। त्यसकारणले सबै साथीहरू नजानको लागि अनुरोध गर्दै म प्रमुख अतिथि घोराही उपमहानगरपालिकाको उपप्रमुख सीता न्युपानेज्यूबाट अतिथि पुरस्कार लिनको लागि म अनुरोध गर्दै उहाँबाट नगद र अन्य साथीहरूबाट अन्य अतिथिहरूबाट टीका लगाएर म लिडरहरूलाई मात्रै बोलाउँछु। लिडरहरू अगाडि आएर पुरस्कार लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो गीत प्रतियोगितामा तृतीय हुन सफल हुनुभएको सिस्वानी समूहको पूजा पुनलाई अगाडि आएर पुरस्कार लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
लगायतको टिम भन्यो, सबैलाई बोलाइदिउँ न।
पूजा पुनको टिम नाच्नु हुने र गाउनु हुने सबै टिमहरू आएर पुरस्कार लिनुको लागि हार्दिक अनुरोध गर्दछु।
टिका लगाइदिउँ अर्जुन।
ल सबै साथीहरूले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
पुरस्कारको राशि कति हो?
पुरस्कारको राशि रहेको छ तृतीयलाई 500 रुपियाँ। धन्यवाद र बधाई पनि दिन चाहन्छु हाम्रा साथीहरूलाई।
खै खै पैसा खै त, पैसा खै त,
साथी पुरस्कार लिएर जानुहोला, हामीसँग नगद 500 रुपियाँ छ तृतीय साथीलाई।
ताली खै ताली।
यसै गरी दोस्रो हुने साथी कप्तान टोल समूहको हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ अमृता केसी, चन्द्रकला देवकोटा, मिना केशर नेपाली, विष्णु, सम्झना थापालाई अगाडि आएर पुरस्कारको राशि रहेको छ 700 रुपियाँ दोस्रो हुने साथीहरूलाई ग्रहण गरी र ताली पिटिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल सबै आइदिनु। पुरस्कारको राशि
सबै साथीहरू आइदिनु।
यताबाट टिका लगाउँदैन।
ल बधाई छ साथीहरू, किन आत्तिनु भयो, ताली बजाइदिनुहोस्। हाम्रो साथीहरू यत्रो टिमबाट उहाँहरू पुरस्कृत हुनुभएको छ, त्यसको लागि। ल अब हाम्रो प्रथम हुने साथीहरू हुनुहुन्छ बसन्तपुर समूहको नारायणी पुन, खिमा रेउले, गोमा पछाइ अगाडि आएर टीका ग्रहण गरी पुरस्कार लिनको लागि हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यूबाट नगद
पुरस्कार कति हो?
सीता नेपाली पनि यो टिमको साथी।
बधाई।
ल ताली ताली दिनु साथीहरू, ताली, किनभने हामी नाच्न अकमकाइरहेको बेलामा यसरी गीत गाएर प्रथम हुन सफल हुनुभएको छ।
1000 पुरस्कार।
पुरस्कार प्रथम पुरस्कार 1000 राशि रहेको छ। ल धन्यवाद साथीहरू। उपप्रमुख सीता न्युपानेज्यू आफ्नो कार्यव्यस्तताको बावजुद अलि हतारिनु भएको हुँदा हामी उहाँलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
घोराही उपमहानगरपालिका वडा नम्बर 5 को सहयोगमा यस धरना वडा नम्बर 5 मा आयोजना भएको यस कार्यक्रमका सभाध्यक्ष घोराही उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू, कार्यक्रममा उपस्थित जिल्ला समन्वय समितिका सदस्य लोकाज्यू, कार्यक्रममा उपस्थित कार्यपालिकाका सदस्य दिल्लीज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका सम्पूर्ण प्रमुख तथा प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, कलाकार साथीहरू र सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण यस वडा नम्बर 5 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म घोराही उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आउँदै गरेको हरितालिका तीज 2075 को उपलक्ष्यमा यहाँहरूको सुख शान्ति समृद्धिको हार्दिक शुभकामना दिन चाहन्छु। र यस कार्यक्रम आज एउटा तीज एउटा मौलिक पर्व हो, हाम्रो संस्कृति हो। यस संस्कृति हाम्रो तीजमा एउटा चेलीबेटी दिदीबहिनीहरूले एउटा आफ्नो खुसी व्यक्त गर्ने एउटा थलोको रूपमा लिइन्छ। यो कार्यक्रममा आफ्नो खुसी साटासाट, आफ्नो मर्का साटासाट गर्ने एउटा हिजोबाट परम्परा चलिरहेको एउटा संस्कृतिको रूपमा लिएका छौँ। अहिले हाम्रो मभन्दा अगाडि बोल्ने साथीहरूले पनि धेरै कुरा उठाउनु भयो। के कुरा के भने अहिले तीजको नाममा जुन तडक भडक खर्चिलो जुन स्थिति देखिएको छ त्यसलाई हामीले नियन्त्रण गरेर जानुपर्छ। हामी संस्कृतिलाई बचाउने हो, संस्कृतिलाई बिगार्ने होइन। हाम्रो संस्कृतिलाई राम्रा पक्षको समर्थन, राम्रा पक्षको संरक्षण गर्दै हामी अगाडि बढ्ने हो। त्यसैले सम्पूर्ण कसैको होला कसैको नहोला, तर सबैले एक नासको सबैलाई मान्य हुने खालको तीज मनाऊ। हामी सबै हामी यो ठाउँका यो क्षेत्रका हामी बासिन्दा हो। हामीले सबैको मन बुझेर हामी काम गर्यौँ भने अगाडि बढ्न सक्छौँ। हामी समाज घर परिवर्तन गर्ने भनेको तपाईँ हामी सबैले हो। हामीले परिवर्तन गरेपछि मात्रै यो समाज परिवर्तन हुन्छ। जबसम्म हाम्रो मानसिक, हाम्रो दिमाग, हाम्रो चेतना, हाम्रो परिवर्तन हुँदैन तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी संस्कृतिलाई जगेर्ना गर्दै र यो कार्यक्रममा यो तीजको उपलक्ष्यमा रमाइलो गरिरहेको बेला नाच्न गाउन छाडेर भाषण सुन्न कसैलाई नि मन छैन। हामी एउटा शुभकामना दिनको निम्ति आज यहाँ मलाई वडा नम्बर 5 को अध्यक्ष सहितको यो टिमले मलाई खबर गरेर म यहाँ आएँ। यहाँहरूका बिचमा भेट हुने जुन अवसर प्रदान गर्नुभयो यो वडालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुखसित यो 2075 को तीज सम्पन्न हुनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु। आज धेरै रमाइलो प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड पनि आउनुभयो। आफ्नो मौलिकतालाई हामी सँगाल्ने हो, आफ्नो संस्कृतिलाई बचाउने हो। तडक भडकहरू हामीले हटाउनुपर्छ, किनभने समाज परिवर्तन गर्ने भनेको तपाईँ हामी सबैले हो। त्यसैले म सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, हामी संरक्षण गर्दै जाउँ, जुन तडक भडकको अन्त्य गरौँ। सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने तीजमा एउटा पुरुषको लागि, श्रीमानको लागि व्रत बस्ने भन्ने जुन एउटा परम्परा छ, त्यो एउटा श्रीमान मात्रै सधैँ अगतिलो हुने, श्रीमतीले सधैँ त्यो व्रत बस्ने भन्ने होइन। हामी एउटा संस्कृतिलाई बचाउने हो। त्यो निलहार व्रत बसेर अघिल्ला दिन 2-3 दिनबाट एकदम चिल्लो पिरो खाने, तीजको दिन व्रत गरेर आफू स्वास्थ्यमा असर नपुर्याउनु होला। हामी सबैलाई परिवर्तन गर्ने, हामी एउटा व्रत बस्ने हाम्रो आस्था हो, हामी पनि गर्छौँ, तर त्यसलाई आस्थामा रहेर हामी काम गर्न सिकौँ। हामी समाज परिवर्तन गर्ने हामी तपाईँ हामी सबैले हो। त्यसैले संस्कृतिलाई बचाएर अघि बढौँ, यही शुभकामना दिन चाहन्छु सबैलाई। म यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। म धेरै भाषण नगरिकन सबैलाई यस 2075 सालको हार्दिक तीजको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै म धेरै कुरा नभनिकन म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
प्रमुख सीता सिंहदेवज्यूले राम्रा कुराहरू भनेर जानुभएको छ। साँच्चै भन्दा चिल्लो पिरो खाने।
अस्थायी पोस्ट झारपानीका इन्चार्ज रोका सरलाई मैले यहाँ ड्यासमा आसन गर्नको लागि बोलाएँ। ल सरलाई चाहिँ ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्छु।